ल बालेन जस्तो छ भन्नुभयो, को छ त? अब पिएचडी सिद्धियाको
बालेन र रवि त तुलना गर्छन् भनेको उनीहरू दाजु।
रवि हेर्दैखेरि अब पुरै एकदम प्रचण्डकै सोच लिएर अनुहार पनि त्यस्तै लिएर आएको छ। बालेन भनेको पुरै एकदम भक्त कालोका विकाल महाकाल भएर आएको छ। यो राष्ट्रपतिलाई मुखबाट खुन छदाएर मार्दै हुन्थ्यो क्या इन्द्रले। भगवान् म इन्द्रजी म तपाईँलाई ढोक्छु, यस्ता मान्छे त्यहाँ जाँदा त्यो अछुत हुन्छ क्या।
एमसिसी पास गर्ने त
अब जुन जनताले जुन कुरा बुझ्नुभयो त्यो कुरा भनेको एकदम डिक्लियर बुझ्नुभएको छ क्या। अब चेन्ज हुँदैन जनता। हामी जनतालाई के मनपर्छ भने नीति मनपर्छ। यो नीति बोकेर अहिलेसम्म कोही आएको थिएन, तर यस्ता नीति बोक्ने मान्छेलाई हामीले एकदम गरेर यसरी मुठीमा राखेर हामीले सजाएर राख्नुपर्छ। बालेनले चाहिँ कसरी यिनलाई सिद्ध्याउने भए भन्नुहुन्छ भने, जस्तो भिरकुटी मण्डप हाने एमाले काङ्ग्रेस माओवादीका नेताका छाउराले चलाएको थियो, त्यहाँबाट उठीबास लाग्यो होइन। खोला पुरेर घर बनाएर डन भएर बसिरहेको थिए, त्यो भत्काउँदा खोलो निक्ल्यो, त्यहाँबाट उठीबास लागे। न्यु रोडका ती जति पनि फुटपाथका व्यापार गर्ने थिए नि, तिनीहरूका पनि ठेकदार हुन्थे, बुझ्नुभयो नि तपाईँले। त्यहाँ पनि 10 जना नेताले छोड्दै यसलाई ठाउँदै भनेको हुन्छ, त्यो नाश गरिदिए। यिनीहरूलाई त लगेर म कहाँ भन्छु भने सिधै च्यान गरेर गाँडिदिने क्या, जिउँदै गाडिदिने, त्यही पनि कहाँ लगेर थाहा छ?
जिउँदै कसलाई गाड्ने जिउँदै,
अफगानिस्तानको रेतमा लगेर।
कसलाई गाड्ने जिउँदै भन्नुहोस्
यो प्रचण्डे, सेरे, ओली, रामचन्द्रे, माकुने, झले, अर्को यो विप्लव, आङ्काजी, दुर्गे परसाई, तपाईँको अब यो अरू को को छन् यिनीहरू पुरै अब यी सबैका भित्र भएका यिनीहरूका छन् नि, यिनीहरूको भित्र यहाँ घडक कडक टोकेर मारिदिनु पर्ने क्या यिनीहरूलाई त।
तपाईँ यसो। अनि भारतबाट
देशको प्रधानमन्त्री खालि देश छोडेर भाग्ने मात्रै चक्करमा छ है। सायद अब उता चाइनाबाट आएर अमेरिका भाग्ने हो कि त्यो पनि थाहा छैन। हामीले अब धेरै कुराहरू बुझ्नु छ, सबै देखियो। एक त सबैभन्दा पहिला राज्य छैन, सरकार छैन, संविधान छैन, कानुन छैन। यो जुलुस गर्नु भनेको ओलीको जुलुस निक्ल्यो भने प्रचण्डे र सेरेलाई देखाउनु हो, सेरेको जुलुस निक्ल्यो भने ओली र प्रचण्डेलाई देखाउनु हो। इमेजिङ गर मतलब त्यो नहालिदिनु, त्यो ठ्याक्क फुत्त उसलाई निकाल्नु राष्ट्रपतिलाई, र राष्ट्रपति उभिएको ठाउँमा जुन सुनिता डङ्गोल उभिएकी छिन् नि त्यसको साइडमा हाम्रो बालेनलाई राखिदिउँ त कस्तो देखिन्छ। मोदीको कट्टुबाट मुत्न थाल्छ मोदीले। यो देश पनि कहाँबाट चल्नु अब? देश चाहिँ कहाँ छ? देश कहाँ छ?
हाम्रो देश नेपाल होइन त,
अनि देश भएको भए प्रधानमन्त्री संसद भवनमा हुँदैन थियो, कुकुरको जस्तै कुदेको कुदै छ त पुरै। यो ऋषि धमला यो डाँडे खान नपाएको घिनलाग्दो बिचरा त्यो वाइबाको छोरी, अब त्यो जिम्मा लिनु परेन भाइ। यसलाई कुन जनताले पत्रकार भनेको छ भनिया क्या अहिलेसम्म? त्यस्तो गर्ने हो यार। एउटी छोरी मान्छे हुने हेर त, त्यो अर्को छोरी पनि छ यार, बक्कैदा उनले जम्मै कुरा भनिराखेकी छिन्, उसको र उसको लडाइँ पए थपकन ऋषि धमलाले एउटा घर बनाएर थन्क्याएर त्यो बच्चाको एउटा स्कुलको भविष्य बनाएर त्यो बच्चालाई बनाइदिनु पर्दैन। यो फ्याउटे ओलीले त सबै थोक बेच्यो, झन् यो प्रचण्डे क्रिया त मानव तस्करै निक्लियो, यसलाई त राख्नु पनि हुँदैन। यिनीहरूलाई नाङ्गे धार बनाएर यिनीहरूलाई त्रिशुल तताएर चाकामा हानेर पुरा नेपाल भ्रमण गराउने।
टिचरहरू त
यी जे गरिदिन्छन् यहाँ duplicate doctor, duplicate pilot, duplicate teacher सबै यो अब यिनीहरूको अन्तिम हो। अहिलेसम्मको बस र यस्तो थिएन नि त। अब डक्टर पनि उतार्न थाले, टिचर पनि उतार्न थाले। अब यिनीहरूले उतार्ने के? गाई गोरु धर्म जात सब भ्याइसक्यो। पृथ्वीनारायण शाहका बेलामा पनि देश बन्दाखेरि देश सङ्कटमा पुग्दा कालु पाँडे थिए, अहिले बालेनका पालामा पनि कालु पाँडे छन्। पृथ्वीनारायण शाहले पनि एकीकरण गर्दा अन्त्य भएको हो नि त होइन, अनि एकीकरण गर्नुभएको हो नि त। हाम्रो पालो आयो क्या एकीकरण गर्ने। अनि कालु पाँडे, ती आमा, दमिनी आमा, पृथ्वीनारायण शाह, अब हनुमान। अब देशको प्रधानमन्त्री खालि देश छोडेर भाग्ने मात्रै चक्करमा छ है। सायद अब उता चाइनाबाट आएर अमेरिका भाग्ने हो कि त्यो पनि थाहा छैन। त्यो हिसाबले गर्दाखेरि यत्तिकैमा आज तपाईँको इन्द्रजात्रा हेर्नु त, इन्द्रजात्रामा आज तपाईँको बालेनको हेर्नु त, ओहो टक्क उनका अब भनौँ न नगर प्रहरीहरू होइन, टक्क बालन कस्तो क्या त्यत्तिकैमा त्यो उसको हेर्नु त, त्यस्ता पुरै सुनै सुनले टल्केका ती टोपी लगाएका हाम्रा आइजिपी चिफहरू, तपाईँको आर्मीका लेफ्टन्स कर्नल जर्नलहरू, यी सबहरू त्यस्तो सजावटमा पनि ल्याखराखे देखेको थियो राष्ट्रपति। त्यो बिचमा राष्ट्रपतिलाई ठ्याक्कै हटाएर मेरा मिडिया दाजुभाइहरूले एकचोटि बालेनलाई राखेर हेर्नु त कस्तो देखिन्छ, इमेजिङ गर, मतलब त्यो नहालिदिनु, त्यो ठ्याक्क फुत्त उसलाई निकाल्नु राष्ट्रपतिलाई र राष्ट्रपति उभिएको ठाउँमा जुन सुनिता डङ्गोल उभिएकी छिन् नि त्यसको साइडमा हाम्रो बालेनलाई राखिदिउँ त कस्तो देखिन्छ। कसम होला मोदीको कट्टुबाट मुत्न थाल्छ मोदीले, बुझ्नुभयो नि।
बालेनलाई देखेर
बालेनलाई होइन क्या, त्यो युवाको अर्कै हुन्छ क्या, त्यो माहौलै अर्को देखिन्छ क्या। एउटा राष्ट्रवादीको छ नि तपाईँको माहौलै फरक पर्छ क्या। अब बालेन उहाँ छन् तर उसलाई कामको चिन्ता छ नि त, बा मलाई भोलि त्यसमा मुद्दा लाग्ने हो कि, बा मैले यो इन्द्र जात्रामा आएर गल्ती गरेँ कि यसैमा मुद्दा लाग्ने हो कि। अब राष्ट्रपति सँगसँगै सबै अब सबै गएका छन् नि होइन, सब पुगेका छन् त्यहाँनिर। हेर त त्यहाँ हिन्दू धर्म, सनातनी देश,
भनेपछि तपाईँले अब
यो सनातनी देशमा तिमीहरूको पास्टर छिरो उहाँ रामचन्द्रे, हेर त त्यहाँ पास्टर हो नि त यो त, यो नागरिकता बेच्ने, ज्यानमारालाई छोड्ने अपराधी।
जनताहरू यति बेला जनताहरू जुन किसिमले बालेनको पछि लागिरहेका छन्,
एउटा कुरा म एउटा, हे भगवान, यो इन्द्रजीको शक्ति छ भने यो जुन यो नागरिकता बेच्ने, देश बेच्ने, यो तपाईँको के भन्छ एमसिसी पास गर्ने, यो राष्ट्रपतिलाई मुखबाट खुन छदाएर मार्दै हुन्थ्यो क्या इन्द्रले। भगवान म इन्द्रजी म तपाईँलाई ढोक्छु, यस्ता मान्छे त्यहाँ जाँदा त्यो अछुत हुन्छ क्या।
एमसिसी पास गर्ने त विद्यादेवी भण्डारी हुन् नि,
विद्यादेवी भण्डारीले कहाँ नागरिकता एमसिसी विद्यादेवी भण्डारीकोमा नभएर त प्रधानमन्त्री एमाले बनाइसकेपछि काङ्ग्रेस मिलेर चाहिँ यो सत्ता कब्जा गरेर चाहिँ प्रचण्डलाई फसाइदियो त।
फसाउने चाहिँ को फेरि?
फसाइदिएको त अनि प्रचण्डे 32 सिटको प्रचण्डलाई फसाउँदैन सबभन्दा ठुलो पार्टीले। अनि प्रचण्डे प्रधानमन्त्री भएर जाने बित्तिकै उसले इन्डियालाई मैं आपको बहुत स्वागत करता हूँ भनेको थिएन त। अब इन्डिया और मेरा अच्छा सब कुछ पुरा हो जाएगा भनेको थियो नि त उसले। तर प्रचण्डे आएको त गान्धीमा सोनिया गान्धी हुँदाखेरि हो नि त, मोदी हुँदा आएको होइन नि त। मोदीले त राजा चाहन्छ, प्रचण्डेलाई सिद्ध्याउन खोज्छ उसले त। त्यो हिसाबले गर्दा यसलाई इन्डियामा पनि बाटो छैन, अमेरिकामा पनि छैन। अब यो कता जाने त? नेपालमा पनि यसलाई राख्दैनन् जनताले यी तिनजनालाई त। अब यी तिनजना गए त यिनका झोले 10,000 20,000 कति छन् सिद्धिन्छन्। त्यो हिसाबले गर्दा यी झोलेलाई चाहिँ खरानी बालेनले पार्दैछन्,
बालेनले अब खरानी पार्छन्,
पार्छन् भन्छ। त्यही पारेर त ती बौला टिचर हुँ भनेर आएका हुन् त, खोयाका टिचर हुन्, स्कुल लागिरहेछ कहाँबाट टिचर हुन् यिनीहरू?
को हुन् त तिनीहरू भनिदिनुहोस् न।
यी चोर हुन् झोले। प्रचण्डले दसैँ अब बर्खा पछाडि म 1 लाखजना मान्छे रोडमा उतार्छु भनेको थिएन, यिनै झोले यिनै हुन्।
तिनी 1 लाख हुन् क्या नि?
यो कस्तो भने यसले ओली र सेरेलाई तर्साउँदैछ, नेपाली जनतालाई होइन नि। फेरि यो जुलुस गर्नु भनेको ओलीको जुलुस निक्ल्यो भने प्रचण्डे र सेरेलाई देखाउनु हो, सेरेको जुलुस निक्ल्यो भने ओली र प्रचण्डेलाई देखाउनु हो, र यो दुईजनाको लागि जुलुस निकाल्नु प्रचण्डेले देखाउने हो नि त। यिनीहरूको यही हो क्या, कुस्ती नै यही हो।
प्रचण्डले चाहिँ किन देखाउनु पर्यो आफ्नै सरकार विरुद्धमा आफ्नो जनतालाई उतार्नु?
यिनीहरूको भित्र मात्र यिनीहरू प्रधानमन्त्री जति छन् संसद भवनभित्र ती सबै त्यहाँका लागि मात्रै रहेछन् क्या।
कहाँका लागि होइन त भनिदिनुहोस् न। अनि
अनि नेपालका लागि भए इन्डियाको संविधान, इन्डियाको कानुन, अमेरिकाको कानुन सबै यहाँ पारित हुन्छ त।
कसरी भइरहेछ पारित त्यो खुलाइदिनुहोस् त ल आज कसरी भइरहेछ?
अनि भएको छैन। यहाँका कल कारखाना सिधिआए, कसले सिधिआयो त्यो? यहाँ त एउटै मसिनलाई करोडौँ अरबौँ पर्थ्यो, त्यस्ता त्यस्ता मसिन थिए।
बाध्यताले गर्दाखेरि बेच्नु पर्यो भने देश चलाउनु परेन,
के को बाध्यता थियो? अनि देश चलाइराखेका थिए त, देश त अहिले पनि चलाइरहेको छ जनताले। कुन दिन चाहिँ यी नेता झोले खाना नपाएका किरिया टट्टुले चलाएका छन् यो देश। यो देश पनि कहाँबाट चल्नु अब? देश चाहिँ कहाँ छ? देश कहाँ छ?
यो हाम्रो देश नेपाल होइन त,
अनि देश भएको भए प्रधानमन्त्री संसद भवनमा हुँदैन थियो, कुकुरको जस्तै कुदेको कुदै छ त पुरै।
भ्रमण गर्नु परेन। के भन्नुहुन्छ तपाईँ?
अनि भ्रमण के को आधारमा?
मित्र राष्ट्रहरूसँग अलिकति
अनि नेपाली जनतालाई थाहै छैन त भ्रमण, एमसिसीको भ्रमण पनि थाहा छैन, आइसीको भ्रमण पनि थाहा छैन, उता घुर्मुको भाउ पनि थाहा छैन।
मित्र राष्ट्रसँग समन्वय गरेर अगाडि बढ्नु परेन।
मित्र राष्ट्र भनेको त इन्डिया र नेपाल मात्रै होइन त, विश्वसँग हामी मित्र राष्ट्र गरेर बस्नुपर्छ। एकतिरबाट चोर्ने अनि अर्कोतिरकाले ठोक्दैन, अर्कोतिरबाट चोर्ने अनि अर्कातिरकाले ठोक्दैन।
अनि अहिले त भारतबाट मुर्रा ल्याएर चाइनालाई चाहिँ किमा बेचिरहेछन् प्रचण्डले भनेको छ त।
अनि काङ्ग्रेस कहाँको पार्टी हो? इन्डियाको होइन।
के भन्नु छ यसमा? यसमा के भन्नु छ?
सुन न, म भन्छु काङ्ग्रेस इन्डियाको पार्टी होइन।
यसमा के भन्नु छ भन्नुहोस् न।
हाँ, अनि इन्डिया भएन उसले इन्डियाको लागि गर्दैन। एमाले कसको यो कम्युनिस्ट कसको पार्टी हो? माओवादी चाइनाको होइन। हाँ,
पार्टी कसरी चाहिने? विचार पो मार्क्सको हो।
अनि खोइ विचार चाहिँ विचार भनेको मानव तस्कर, सुन तस्करी, ब्राउन सुगर, यही रहेछ त।
ए मार्क्सको विचारले यिनीहरूले यस्तो बनाइदियो होइन त?
अनि माउको सिद्धान्त यिनीहरूका छ नि, यिनीहरूको घित्रो यहाँ घडक घडक टोकेर मारिदिनु पर्ने क्या यिनीहरूलाई त।
अनि भारतबाट मुर्रा ल्याएर अहिले चाइनामा किमा बेचिरहेको कुरा कसरी हेर्नु भएको छ यहाँ?
अब तपाईँको मुर्रा त्यो 15वटा भैँसी पनि यसकी छोरीका लागि यसले बेचेर किमा बनाइदिइसक्यो।
किमा बनाइसक्यो।
यसलाई सिर्फ दुईटी छोरी र यसका दुईटा ज्वाइँ, अरू त क्रियाका बारे यसलाई मतलबै छैन। यो खाना नपाएको क्रिया डाम्नालाई, यो प्रचण्डलाई छोरी र ज्वाइँदेखि बाहेक अरूको।
ए छोरी र ज्वाइँ बाहेक मतलब छैन, देशको लागि गर्छु भने यत्रो हिँडिरहेछन्।
अनि देशको लागि गरेको भए आज कति वर्ष भयो?
भन्दा भन्दै
200 रुपियाँ केजी टमाटर भयो त, 3000 रुपियाँ।
परिवर्तन हुन्छ,
अनि कहिले चाहिँ हुन्छ त परिवर्तन त? बालेनले आएर त 2 दिनमा देखाए, हर्कले 2 घन्टामा देखाए। हाँ, त्यस्तो कुरा नगरौँ। यिनीहरूलाई एउटा कुरा मलाई अचम्म लाग्छ, नेपाली जनताले यिनीहरूलाई किन राखिराखेका, मलाई एउटा अचम्म लाग्दैछ।
यिनीहरूलाई हटाइहाल्नु पर्यो।
हटाउने पनि अब यहाँ होइन नि त, फेरि यहाँबाट यहीँ हटाउने होइन, जेलमा पनि हाल्ने होइन क्या। मतलब यिनीहरूको मुखै हेर्न चाहन्न क्या म चाहिँ। अब मैले
के गर्नुपर्ने यिनीहरूलाई? भुटान लगेर शरणार्थी बनाएर छोडिदिने,
नचाहनु भनेको 2 करोड 90 लाखले नचाहनु हो, बाँकी 10 लाखले चाहिँ चाहन्छन्।
भुटान लगेर शरणार्थी बनाएर छोडिदिने यिनीहरूलाई।
होइन होइन, यिनीहरूलाई त लगेर म कहाँ भन्छु भने सिधै च्यान गरेर गाँडिदिने क्या, जिउँदै गाडिदिने।
जिउँदै
त्यही पनि कहाँ लगेर थाहा छ?
कसलाई गाड्ने जिउँदै,
अफगानिस्तानको रेतमा लगेर।
कसलाई गाड्ने जिउँदै भन्नुहोस्।
यो प्रचण्डे, सेरे, ओली, रामचन्द्रे, माकुने, झले, अर्को यो विप्लव, आङ्काजी, दुर्गे परसाई, तपाईँको अब यो अरू को को छन् यिनीहरू पुरै अब यी सबैका भित्र भएका।
तपाईँ यसरी बोल्न पाउनु पनि त त्यही प्रचण्डको then होइन।
अनि यो चाहिँ कसले? प्रचण्डले दिएको हो टुवाटो?
गणतन्त्र देखाओ त,
यो तिमीलाई गणतन्त्रले दिएको हो?
देशमा त गणतन्त्र खुलेआम बोल्न पाइरहनु भएको छ तपाईँ।
मिडिया साहब कति पैसा हाल्नुभयो कि गणतन्त्रले दियो तपाईँलाई त्यत्तिकै फ्रीमा? भन्नु त। ल म ठिक छ, तपाईँले गणतन्त्रले बोल्न दियो, अनि मेरो आइडी ब्यान गर्छ मिडियालाई, नजा त्यसको किन भन्छ, दुर्गे पर्सै फोन सबै मिडियालाई, सबै मिडियाले मिडियालाई भन्छन् नजा रविको इन्टरभ्यू लिन भनेर।
कसलाई भने, कुन मिडियालाई भन्नु आज ती मिडियाको नाम भन्नु? हामी त स्वतन्त्र छौँ नि।
झोलेहरू तपाईँहरू भनेको त त्यही त भनेको त गणतन्त्रको मिडिया होइन भन्दैछु त भयो। यो चाहिँ लोकतन्त्रको मिडिया हो। लोकतन्त्र भनेको जनताको मिडिया, बुझ्नुभयो नि तपाईँले? यो विचार गर्नु, यो जहिले पनि दिमागमा घुसाएर राख्नु तपाईँले। भनेपछि यो जनताको मिडिया हो। यो ऋषि धमला यो डाँडे खान नपाएको घिनलाग्दो बिचरा त्यो वाइबाको छोरी, अब त्यो जिम्मा लिनु परेन भाइ।
ए ऋषि धमलाले वाइबाको
अनि यो चोर मिडिया हो भनेको फेरि यो मिडिया हो, हेर कस्तो वात्तै गर्मी बढो भन्छ, छोरी चेलीलाई अगाडि ल्याउँछ र तपाईँलाई कालो मनपर्छ कि गोरो मन पर्यो भन्छ, तपाईँलाई मोटे मनपर्छ कि पातले मन पर्यो भन्छ। बिचरा त्यो वाइबा रुँदैछिन्, एकतिर छोरीको परिचय कसरी दिउँ भनेर एकतिर ऋषि धमलाको मेरी आमा यो घिनलाग्दाको नाक पनि यत्रो एक हातको छ, त्यो काजु कसरी चोर्दै थियो, यसलाई कुन जनताले पत्रकार भनेको छ भनिया क्या अहिलेसम्म। त्यो मैले बोलेकोमा यी 10 मिलियनले हेरेका छन्, 11 मिलियनले कमेन्ट गरेका छन्, ए ऋषि धमला चोर तेरो अब अफिसै खारेज गर्छौँ भन्दैछन्। यो स्टार न्युज र यो ऋषि धमलालाई त यिनीहरूको छ नि स्टार
के न्युज भन्नुभयो? स्टार न्युज भन्ने कसको हो त्यो?
यो खोइ मलाई थाहा छैन। यो दुईटालाई छिटो छिटो हामीले यहाँबाट लखेटिहाल्नुपर्छ क्या यो ऋषि धमलाहरूलाई क्या, यो कामै छैन क्या, यिनीहरूले खरानी बनायो।
तपाईँले शर्मिला वाइबा ऋषि धमलाको सम्बन्धलाई कसरी हेर्नु भएको छ?
अनि बिचरा हेर ती चेली एउटी बाटामा रोइराखेकी छिन्, टिकटकमा आउँछिन् यार, कहाँ कहाँ के के हालिदिएको हुन्छ मिडियाले यार, ती त चेली हुन् नि त हाम्री यार, त्यस्तो गर्ने हो यार, एउटी छोरी मान्छे हुन् हेर त त्यो अर्को छोरी पनि छ यार, बक्कैदा उनले जम्मै कुरा भनिराखेकी छिन्, उसको र उसको लडाइँ पए थपकन ऋषि धमलाले एउटा घर बनाएर थन्क्याएर त्यो बच्चाको एउटा स्कुलको भविष्य बनाएर त्यो बच्चालाई बनाइदिनु पर्दैन कि होइन भने हाम्रो चेली किन बोलिराखेकी छिन्, त्यो उनको मुख बन्द गर्नु पर्यो हो कि होइन भन्नु त।
त्यो त कानुनले हेर्नुपर्ने हो।
त्यही त यहाँ हेर्नु त, अब टिकटकमा आएर बिचरा त्यो चेली रुन्छिन्, कसले सोध्दै थियो ऋषि धमला तपाईँको छोरी अब के गर्नुहुन्छ के गर्नु हुँदैन, अनि फेरि जनताले यसलाई मिडिया मानेका छन्। अनि यो हिसाबले गर्दाखेरि अब बालेनले चाहिँ कसरी यिनलाई सिद्ध्याउने भए भन्नुहुन्छ भने, जस्तो भिरकुटी मण्डप हाने एमाले काङ्ग्रेस माओवादीका नेताका छाउराले चलाएको थियो, त्यहाँबाट उठीबास लाग्यो होइन, खोला पुरेर घर बनाएर डन भएर बसिरहेको थिए, त्यो भत्काउँदा खोलो निक्ल्यो, त्यहाँबाट उठीबास लागे। न्यु रोडका ती जति पनि फुटपाथका व्यापार गर्ने थिए नि तिनीहरूका पनि ठेकदार हुन्थे, बुझ्नुभयो नि तपाईँले, त्यहाँ पनि 10 जना नेताले छोड्दै यसलाई ठाउँदै भनेको हुन्छ, त्यो नाश गरिदिए। भनेपछि
मठ मन्दिर कति राम्रा बनायो त अहिले।
मुठ मन्दिर मात्रै भन्छौ तिमीहरू, मा अनि अनुशासन, अनुशासन, विधि, विधि, नीति, नीति, नीति बालेनले बनाए।
बसन्तपुरहरू त गाडी नै छिर्न पाउँदैन। आज हिँड्दै गए राष्ट्रपति हिँड्दै गयो, गाडी छिर्नै पाउँदैन। यो विधि कसले बनायो?
नेपाली जनता र बालेन अर्क साम्पाङ हामीले बनाइसक्यौँ। यो नीति भनेको चाहिँ अब कस्तो हुन्छ भन्छौ भने तिमीले हेरेर मैले सिक्छु, मैले हेरेर अर्काले सिक्छ। अब अहिले यहाँ त बाटामा हिँड्दाखेरि नि बालेनको कुरा महाकसम कुटाइ खाइन्छ यार।
के भयो भने
बालेनको कुरा गऱ्यो भने यार, बुराइ गऱ्यो भने पड्काइन्छ यार मान्छेले यार। किनभने अब जति युवा र युवती छन् नि उनीहरूलाई रिस उठ्दो रहेछ क्या बालेनको कुरा गऱ्यो भने। त्यहाँ घर भत्किएको छ नि, अनि तँलाई रिस उठेन भनेर त्यहाँ सोद्धाखेरि राम्रो गरे मेरो घर भत्कियो देश त बनो। ल यार,
डर छ मान्छेलाई।
जसको घर भत्किए नि ती पनि बालेनका पक्षमा छन् क्या। ल हेर त। भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी जनतालाई के मनपर्छ भने नीति मनपर्छ। यो नीति बोकेर अहिलेसम्म कोही आएको थिएन, तर यस्ता नीति बोक्ने मान्छेलाई हामी हामीले एकदम गरेर यसरी मुठीमा राखेर हामीले सजाएर राख्नुपर्छ। नभए धेरै गाह्रो हुन्छ, धेरै ठुलो समस्या आइपर्छ। हाम्रा छोराछोरी हाम्रा सन्तानले सुख पाउनेछन्। भोलि तपाईँको 20 रुपियाँ केजी 10 रुपियाँ केजी प्याज खान पाइन्छ, भोलि तपाईँको चाहिँ 20 रुपियाँ 10 रुपियाँ केजी टमाटर खान पाइन्छ, तपाईँको च्याउ 20 रुपियाँ केजी खान पाइन्छ, चामल तपाईँको 30 रुपियाँ केजी खान पाइन्छ, स्वास्थ्य फ्री हुन्छ, छोराछोरीले टेक्नोलोजीमा पढ्न पाउँछन्, यहीँ बसेर जब पाउँछन्, 1-2 लाख कमाउँछन् भने हामी त जनता त उहाँहरूका पछि लाग्ने हो। अनि त्यो हिसाबले गर्दाखेरि अब जुन जनताले जुन कुरा बुझ्नुभयो त्यो कुरा भनेको एकदम डिक्लियर बुझ्नुभएको छ क्या। अब चेन्ज हुँदैन जनता भने जनता अहिले यिनका पक्षमा आए, किनभने यी व्यक्तिहरू चाहिँ नीति र विधि बोकेर आउनुभयो। उहाँहरूले के सोच्नुभयो भने तपाईँको यति माटो हुन्छ नि, यति माटो, यति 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 माटो पनि तपाईँको चाहिँ बहुमूल्य भन्ने चाहिँ उहाँहरूले चाहिँ हामीलाई सन्देश दिनुभयो। अब उहाँहरूले पुरानो नीति ल्याउनुहुन्छ, पुरानो शिक्षा ल्याउनुहुन्छ, पुराना चिजहरू ल्याउनुहुन्छ। मठ मन्दिर हाम्रा हुन्छन्। अब मठ मन्दिरमा जुन जुन मठ मन्दिरमा जे जे हुने सब भरिपूर्ण हुन्छन्। एयरपोर्टमा विदेशीको जानको लाइन हुँदैन, विदेशी आउनेको लाइन हुन्छ। हाम्रो देशमा आएर हिजो पनि विदेशी काम गर्थे, अब फेरि पनि विदेशीले आएर गर्छन्। गोरखकाली जस्ता टायर जो विश्वमा चलेका टायरहरूका कम्पनी बेचेर खाए, राजाका पालामा राणाका पालामा बनेका सब चिज बेचेर खाए यिनीहरूले। उनीहरू सुत्ने ओछ्यान पनि बेचेर खाए, यो माइलो काङ्ग्रेसले त बिपीलाई नि बेचेर खायो, यो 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 फ्याउटे ओलीले त सबै थोक बेच्यो। झन् यो प्रचण्डे क्रिया त मानव तस्करै निक्लियो, यसलाई त राख्नु पनि हुँदैन होइन। भने तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जनतालाई चाहिने भनेको नीति र विधि हो।
यो नीति र विधि कसले दिन सक्ला अबको?
बालेनले दिँदैछ नि त नीति र विधि। अब विधि भनेको ल्याएर टुकटुक राखिदिँदैछन्, मूर्ति खोज्दैछन्, तिथि पनि खोज्दैछन्।
रविजी, आज डक्टरहरू पनि सडकमा निस्किएका छन्, थाहा छ कि तपाईँलाई?
त अनि ल म तपाईँलाई ठिक छ, ल डक्टर निक्ले, सुन्नु न फेरि म तपाईँलाई भन्दैछु फेरि त यही नराम्रो बानी त।
हजारौँको सङ्ख्यामा माइतीघरमा मास्टर मात्र होइन डक्टर पनि निस्के। उपचार कसले गर्ने भने?
अब तपाईँ डक्टर निक्लेपछि मैले जवाब दिनु परेन। सुनिल शर्मा को हुन्? सुनिल शर्माको अगाडि नाम के छ?
डाक्टर डाक्टर
कति पढेका?
पिएचडी गरेका होला नि डाक्टर भएपछि,
अनि सर्टिफिकेट कतिको भेटियो? सबै भन्नु पर्यो नि मिडिया साहब, कतिको भेटियो? मैले जवाब दिनु छ नि तपाईँलाई।
8-10 क्लास 12 क्लाससम्मको भेटिया होला,
भेटियो, कहाँबाट बनेको?
त्यो पनि भारततिरबाटै बनायो भने हुनसक्छ।
अनि जेल पनि जानुभयो। अनि तिनै डक्टर हुन्।
बचाउने त ओली निस्कियो नि, फेरि त्यहाँ के भन्नुहुन्छ?
अनि यिनै डक्टर हुन् ती। डक्टर त सबै राम्रा राम्रा हस्पिटल छ नि त, अहिले भर्खर म मेडिकल पुगेर आएको डक्टर त। यी जे गरिदिन्छन् यहाँ duplicate doctor, duplicate pilot, duplicate teacher सबै यो अब यिनीहरूको अन्तिम हो। अहिलेसम्मको वस्त्र यस्तो थिएन नि त। अब डक्टर पनि उतार्न थाले, टिचर पनि उतार्न थाले। अब यिनीहरूले उतार्ने के? गाई गोरु धर्म जात सब भ्याइसक्यो सबले, होइन?
अब उतार्न के बाँकी छ?
के बाँकी छ?
उतार्न के बाँकी छैन। अब
अब यिनीहरूका कपडा उत्रिन्छन्, यिनीहरूलाई नाङ्गे धार बनाएर यिनीहरूलाई त्रिशूल तताएर चाकामा हानेर पुरा नेपाल भ्रमण गराउने।
टिचरहरू त बाटोमै सुतिरहेको थिए,
अब सुत्ने नि त्यही हो। अब टिचर पढाउन जाउँ त स्कुलमा इन्ट्री हुनु पर्यो नि त, मार्छन् जनताले। उहाँ भनिसके त, तपाईँहरू मिडियामा हेर्नुहुन्न, कालो मोसो दल्न थालिदिइसके। अनि अब यिनीहरूको यहीँ सुत्नुपर्छ, उपाय छैन।
यहीँ हो बाटोमै सुत्दै
अनि कि प्रचण्डले डेरा गरेर राखिदिनु पर्यो, राखिदिएको त छ अहिलेसम्म।
अहिलेसम्म छ, खाना दिएको छ, बियरका बोतल दिएको छ, कुखुराका फिलाएका छन्, सुतेका छन्, भाइरल भएका छन्, तर डाम्ना अब कुनै खान्छन्। यी चाहिँ भाइरल हुने यी जति अब यी आउँछन् नि त्यति नै जनता सचेत हुन्छन् क्या मेरा दाजुभाइ, यो बुझ्नुपर्छ हामीले।
सचेत भनेपछि यस्तैले गर्दा जनता
हो, किन टिचर कहिले यसरी टिचर कुनै दिन कृषिको लागि आयो, महँगाइको लागि आयो, स्वास्थ्यको लागि आयो, शिक्षाको लागि आयो, केहीको लागि आयो, आएन, एकैचोटि बालेनको लागि आयो। भनेपछि बालेन हिरो नि यिनीहरूले बनाउने हुन्। बालेनलाई जति जुलुस निक्लिन्छ त्यति बालेन हिरा हुन्छन्, जति जुलुस निक्लिन्छ त्यति बालेनबाट खुसबु आउँछ, जति विरोध हुन्छ त्यति हर्क खेल्छन्, जति मुद्दा हाल्छन् त्यति बालेन हिरा हुन्छन्।
संसदमा आगो लगाउँछु भनेपछि बालेनका केही विरोधीहरू पनि बढे नि, के भन्नुहुन्छ?
होइन, यस्ता मुला विरोधी चाहिँ को छन् ल तपाईँ मलाई देखाउनु ल, विरोधी को छन्?
देखिन्छ नि सामाजिक सञ्जालमा त देखिरहेको हुन्छ।
विरोधी भनेका तपाईँका अब ती सामाजिक सञ्जालमा अब टिकटकमा त एउटा कमेन्ट हानेको 5 रुपियाँमा बिक्छन्, अहिले 5 रुपियाँ गोटा लिन्छन् एउटा कमेन्टको, बुझ्नुभयो नि? मेरो आइडी उडाउँदा कमसेकम 3 लाख खर्च गरेको छ, बुझ्नुभयो नि त?
कसले खर्च गरेको छ?
300 जना प्रचण्डे दुर्गे पर्से, अरू कसैले गर्दैन मेरो, सुन्नु यता। अब तपाईँको 300 जना मिलेर उडाउने हो नि त होइन, उडाइदिए, मेरो त मुखै देख्न चाहँदैनन् भने तपाईँको कस्तो हुन्छ भने हामी वस्त्र र शस्त्रमा टक्क त्यो बालेनलाई हेर्नु त, ओ my God, आयो बाटो छोड, बुझिस् बालेन,
को आयो? बालेन आयो, बाटो छोड।
बाटो छोड, आयो बालेन बाटो छोड।
फेरि भन्नुहोस् त एकचोटि,
सेनापति हेर न उसका कस्ता छन् रेडी पोजिसनमा।
राजु पाण्डेलाई के भन्नुहुन्छ?
तिमीहरूलाई म बारम्बार यही भन्दैछु, बालेन हनुमान हुन्। पृथ्वीनारायण शाहको कालु पाडे अहिले पनि आइदिएन, यही हो कि आत्मा भनेको।
कालु पाण्डे र
पृथ्वीनारायण शाहका बेलामा पनि देश बन्दाखेरि, देश सङ्कटमा पुग्दा कालु पाँडे थिए, अहिले बालेनका पालामा पनि कालु पाँडे छन्।
राजु पाण्डे भने कालु पाण्डे नै हो।
अनि तिमीहरूको कस्तो हुन्छ भन्छौ भने अब जस्तो कि भन न, अब अन्त्य हुँदैछ नि त, पृथ्वीनारायण शाहले पनि एकीकरण गर्दा अन्त्य भएको हो नि त होइन, अनि एकीकरण गर्नुभएको हो नि त, हाम्रो पालो आयो क्या एकीकरण गर्ने। अनि कालु पाँडे, ती आमा दमिनी आमा, पृथ्वीनारायण शाह, अब हनुमान, गौतम बुद्ध।
त्यो दमिनी आमा भनेको सुनिता डङ्गोल भनेपछि
दमिनी आमा भनेको तपाईँको जुन आमा थिइन् नि, ती आमा को हुन् भन्ने कुरा कहाँ?
तिनको रूप यिनले लिएर आइन्थ्यो। त्यसमा बालेनलाई साथ।